हेलो सम्पूर्ण साथीभाइहरू, नमस्कार। Welcome to my YouTube channel BKR film blogs. आजको यस भिडियोमा म तपाईहरुलाई शनि सङ्कटा मन्दिरको दर्शन र त्यसको महत्त्वको बारेमा केही कुराहरू सेयर गर्नेछु। आज चैत्र शुक्ल पूर्णिमाको दिन बिहानको 3:30 बजे म लगायत सम्पूर्ण भक्तजनहरू न्यु रोडमा भगवान शनिदेवको दर्शनको लागि लाइन लाग्दै।
अनावश्यक भिडभाड गरेर धेरै बाक्लो लाइन बसेर तपाईहरू त्यसरी आफ्नो सामान जतन गर्नको लागि असहज हुने हिसाबले नबसिदिनु होला। तपाईँले पछाडि साइडमा आफ्नो ब्यागहरू नबोकिकन अगाडिपट्टि आफ्नो अगाडि।
विशेष गरी चैत महिनाको शनिबारका दिन शनि सङ्कटा मन्दिरको दर्शन गर्दा, व्रत, पूजापाठ वा तीर्थ जाँदा शनि देवको कृपा हुने र धेरै गुणा फल प्राप्त हुन्छ भन्ने विश्वास छ। त्यति मात्र नभएर शनि दोष, साढे साती दशा जस्ता समस्याबाट मुक्ति पाउन र पुण्य प्राप्ति एवं मनोकामना पूर्णको लागि पनि शनि देवको पूजा आराधना पूर्णिमा शुक्ल तिथि आजको दिन गर्दा अझ प्रभाव हुने जनविश्वास छ। साथीहरू, शनिदेवको साँचो श्रद्धा र भक्तिसँग गरिएको पूजा दर्शनले भगवान प्रसन्न हुने विश्वास गरिन्छ। यस दिन कालो वस्त्र, तोरीको तेल, फलाम, कालो तिल, कालो दाल, निलो फूल वा कालो फूल अर्पण गरी शनि मन्त्र जप गर्दा प्रभावकारी हुन्छ। शास्त्रका अनुसार भगवानलाई अर्पण गरिने सामानहरू एक दिन अघि नै किनमेल गर्ने गर्नुपर्दछ। साथीहरू, अहिले बिहानको 7 बजिसकेको छ र अहिले हाम्रो लाइन मन्दिरको परिसरमा पुगिसकेको छ। अहिले भिडियोमा देखिएको भिड भने मन्दिरबाट दर्शन गरेर आइसकेपछि शनि ग्रह दोष शान्तिको लागि कान चिरेको साधु वा जोगी समक्ष भएको भिडहरू हो।
त्यो त धेरै लामो भयो त हौ। ढाड पनि दुख्यो, पेट पनि।
मन्दिरमा पूजा गरिसकेपछि यो स्थानमा आएर सकेसम्म तोरीको तेलमा दियो बालेर आरती गरेको राम्रो। यदि त्यो गर्न सकिएन भने पनि धूप, अगरबत्ती वा घिउमा बत्ती बालेर पनि आरती गर्न सकिन्छ। साथै 108 पल्ट शनि मन्त्र वा एकपटक शनि चालिसा मन्त्र पाठ गर्दा सबै दुःख कष्ट हराएर जाने हिन्दू धार्मिक ग्रन्थमा उल्लेख गरेको पाइन्छ। अहिले म भएको लाइन मन्दिर अगाडि पुगिसकेको र यतिखेर मेरो घडीमा 8:50 भएको, करिब 8:40मा पानी परेको हुनाले म लगायत सम्पूर्ण भक्तजनहरू भिजेर भए पनि दर्शन गर्न कठोर भएर लाइन नत्याएको भिडियोमा देख्न पाइन्छ।
साथीहरू, यतिखेर।
मन्दिर दर्शन गरिसकेको र साधुहरूमध्ये मेरो लागि उचित साधु छनौट गर्दै वरिपरि घुम्दै र बुझ्दै
नाम त हाम्रो चढाइदिनु।
मैले पनि फल, नुन, तेल, चामल आदि, कालो वस्त्र र रु 200 दक्षिणा दिएर ग्रह शान्तिका लागि तीमध्ये एकजना साधु मार्फत यो कार्य गराए। कान चिरेको जोगी वा साधुलाई त्याग, तपस्या र आत्मज्ञानको प्रतीक मानिन्छ। उनीहरू आध्यात्मिक मार्गमा लागेर सांसारिक मोह त्यागेका हुनाले यस्ता साधुहरूलाई दान दिनु पुण्य कार्य मानिन्छ। यो कार्यबाट शनि देवता प्रसन्न हुने र उहाँको कृपा लाभ हुने हुन्छ। फलस्वरूप चिताएको वा सोचेको काम बन्ने, दुःख पीडाबाट मुक्त हुने जनविश्वास रहेको छ। साथीहरू, काठमाडौँको मुटुमा अवस्थित शनि सङ्कटा मन्दिर आज शनिबारको दिन यो लाइन अहिले मन्दिरको परिसरदेखि न्यु रोड हुँदै पछाडिको धरहरासम्म फैलिएको छ। शनिदेवको कृपा, मार्गदर्शन र आशिष प्राप्त गर्ने अभिलाषामा हजारौं भक्तजनहरू शनि सङ्कटा मन्दिरसम्म पुग्न लामो लाइनमा पर्खिरहेको देखिन्छन्। धैर्य, भक्ति र आस्थाले भरिएको त्यो पङ्क्तिमा उभिएर सबैजना शनिदेवको कृपा दृष्टि, दुःख निवारण र धार्मिक पुण्यको खोजीमा यो प्रतीक्षा केवल दर्शनको लागि मात्र नभएर आत्मिक शान्ति र जीवनमा उज्यालो मार्गदर्शन प्राप्तिको लागि भावनात्मक यात्रा पनि हो। साथीहरू, त्यो दिन शनिदेवको दर्शन पश्चात कालभैरव र महाकालको पनि दर्शन गर्ने चलन छ। भनिन्छ शनिदेव न्यायको देवता हुन्। उहाँले हामीलाई कर्म अनुसार फल दिनुहुन्छ र चुनौतीहरू देखाउनुहुन्छ भने कालभैरवको पूजा गर्दा ती चुनौतीहरूबाट हाम्रो रक्षा गर्नुहुन्छ र महाकालको पूजा र भक्तिबाट हरेक पीडा, अहङ्कार र मोहबाट मुक्ति मिल्छ। अहिले हामी सूर्यास्त पश्चात सोही दिन काठमाडौँ गल्फुटारको पूर्वी भागमा अवस्थित महाकाल मन्दिर, जहाँ शनि, भैरव र महाकालको पूजा दर्शनका लागि आएका छौँ। शान्त स्थलमा रहेको यो महाकालको मन्दिर परिसरमा शनिबार, सोमबार र मङ्गलबार आएर पनि पूजा आराधना गर्न सकिन्छ। सूर्यास्त भएपछि पनि पूजापाठ गर्न मिल्ने भएर यो मन्दिरहरू दर्शन गर्न धेरै टाढा जानु पर्दैन। विशेष त झन आज चैत शुक्ल पूर्णिमाको दिन, आजको दिन शनि, कालभैरव र महाकालको पूजा दर्शन गर्नाले न्याय, सुरक्षा र मुक्ति मिल्ने कुराहरू हिन्दू धर्मका शास्त्र, पुराण र तान्त्रिक परम्पराहरूमा उल्लेखित छन्।
आजको कार्तिकको लास्ट शनिबार हो। कार्तिकको लास्ट शनिबार। कार्तिक ए कार्तिक अरे।
साथीहरू, अब यो के गर्न लाग्यो भनेर तपाईहरू छक्क पर्दै हुनुहुन्छ होला। आज शनिबारको दिन कुकुरलाई खाना खुवाउँदा शाकाहारी रोटी वा दुध रोटी, दुध रोटी राम्रो, जसको कारण शनिदेव र कालभैरव दुवै प्रसन्न हुने विश्वास गरिन्छ। किनभने कालो कुकुर शनिदेवसँग सम्बन्धित मानिन्छ र कुकुरलाई कालभैरवको वाहन मानिन्छ।
ए खाँदैन क्या हो? लु लु काले झन्डै हातैमा खाइदियो। ल काले तिमीलाई भयो ल। अब अर्को।
तर बाटोमा कुकुरहरूले हतपत शाकाहारी भोजन ग्रहण गर्दैनन्, त्यसैले सेवाको लागि भए पनि कुकुरहरूलाई मांसाहारी भोजन ग्रहण गराउँदैछु। हस्त साथीहरू, भिडियो राम्रो लागे लाइक कमेन्ट गरिदिनु होला। हजुरहरू सबैको कल्याण होस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। चाँडै अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।
मुखमा गयो। लास्ट ओके। ल बाई बाई। चिसो भएर हो। ल ल ल ल। के हेरेको खाँदैनस् ल, उता जानुपर्छ। कलेजो कलेजो मोटो स्किन। ल मोटे आमा छैन मोटे।